अन्तर्राष्ट्रिय श्रमिक दिवस आज विविध कार्यक्रम गरी संसारभर मनाइएको छ। नेपाल ट्रेड युनियन काङ्ग्रेस चितवनले 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आज नारायणगढमा बृहत र्‍याली एवं श्रमिक सभा सम्पन्न गरेको छ। कार्यक्रममा नेपाली कंग्रेसका केन्द्रीय सहमहामन्त्री बद्री पाण्डेले सभालाई सम्बोधन गर्दै बदलिदो परिवेशमा पनि ट्रेड युनियनले आफ्नो आवश्यकता र औचित्य पुष्टि गर्न सक्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा पाण्डेले ट्रेड युनियन आन्दोलनले लोकतान्त्रिक आन्दोलनको पूरक आन्दोलन भएको भन्दै विकासका लागि ट्रेड युनियन आन्दोलनलाई प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङ, जिल्ला सभापति राजेश्वर खनाल, निवर्तमान सभापति जेतनारायण श्रेष्ठ, नेपाल ट्रेड युनियन कांग्रेसका उपाध्यक्ष गणेश केसी, केन्द्रीय सदस्यहरू घनश्याम चापागाई, सीता शर्मा पौडेल, पूर्व केन्द्रीय सदस्य लक्ष्मण भट्टराई, नेपाल ट्रेड युनियन कांग्रेस चितवनका सभापति हरिहर सापकोटा लगायतले सबै श्रमजीवी र श्रमको सम्मान गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
विजय एफएम 101.6।